GTM Online TV.
Subscribe गरिदिनुहोस्।
अहिले यो तेह्रथुम जिल्ला विद्युत अनियमितताका कारणले एकदम समस्या भइरहेको कुरालाई हामीले यो ध्यानाकर्षणको बारेमा एउटा पत्र हामीले यहाँ बुझाउने जमर्को गरेका छौँ। कार्यक्रमका हाम्रो यो राष्ट्रिय युवा सङ्घका केन्द्रीय सचिवज्यू उपस्थित हुनुभएको छ। त्यस्तै गरी राष्ट्रिय युवा सङ्घ नेपाल जिल्ला कमिटी तेह्रथुमका अध्यक्षज्यू उपस्थित हुनुभएको छ। त्यस्तै गरी पत्रकार मित्र, त्यस्तै गरी यो नेपाल विद्युत प्राधिकरणका कर्मचारी सरहरू, त्यस्तै गरी राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय कमिटीका सदस्यहरू लगायत सम्पूर्ण राष्ट्रिय युवा सङ्घका सदस्यज्यूहरू, म यो ध्यानाकर्षण पत्र वाचन गर्ने अनुमति चाहन्छु। श्री नेपाल विद्युत प्राधिकरण तेह्रथुम, विषय ध्यानाकर्षण बारे। राष्ट्रिय युवा सङ्घ नेपाल राष्ट्रियता, न्याय, समानताको पक्षमा क्रियाशील सङ्गठन हो। जनविरोधी चरित्रका विरुद्ध जनवादी देशभक्त युवाहरूको हक अधिकार प्राप्तिको लागि, नेपाली समाजको अग्रगामी परिवर्तनको लागि सचेत र सङ्गठित साझा र स्वतन्त्र सङ्गठन हो। कोरोना भाइरस कोभिड-19बाट सिङ्गो विश्व आक्रान्त बनिरहेको यस विषम परिस्थितिमा तेह्रथुम जिल्लामा भएको विद्युत अवरुद्धका कारण खेप्नु परेको समस्याप्रति राष्ट्रिय युवा सङ्घ नेपाल गम्भीर ध्यानाकर्षण भएको छ। विद्युत आपूर्ति क्षमताको अवस्था पर्याप्त हुँदाहुँदै पनि यस्तो समस्या खेप्नु परेको व्यवस्थापन पक्षप्रति हामी गम्भीर आपत्ति व्यक्त गर्दछौँ। हालको स्वास्थ्य क्षेत्रमा परेको विषय परिस्थितिमा स्वास्थ्य उपकरण र उपचारमा समेत गम्भीर असर परेको छ। विद्युत अवरुद्धका कारण अनलाइन शिक्षा प्रणाली अन्तर्गत आम विद्यार्थीमा पर्ने असर, उद्योगी व्यवसायको व्यवसायमा पर्ने असर, वित्तीय सेवा, विभिन्न सङ्घ संस्था विकास निर्माणका योजनाहरूलाई पर्ने असरप्रति राष्ट्रिय युवा सङ्घ नेपाल जिल्ला कमिटी तेह्रथुम अत्यन्तै चिन्तित भएको छ। शैक्षिक संस्थामा भौतिक रूपमा उपस्थित भएर शिक्षा प्राप्त गर्न सकिने अवस्था नरहेको तथ्य अवगत नै छ। लाखौं विद्यार्थीहरू अनलाइनको माध्यमबाट घरमै बसी पठन पाठन सहभागी भइरहेको, तर हरेक दिन पटक पटक विद्युत लाइन आउने जाने भएकोले आम विद्यार्थी लगायत उद्योगी व्यवसायी र आम तेह्रथुम जिल्लावासी जनसमुदायहरूलाई यसको प्रत्यक्ष असर परिरहेको हुँदा उक्त कुरालाई ध्यानमा राखी यथाशीघ्र समस्या समाधानका लागि राष्ट्रिय युवा सङ्घ जिल्ला कमिटी तेह्रथुमको तर्फबाट ध्यानाकर्षण गर्न चाहन्छौँ। नवीन खतिवडा अध्यक्ष। त्यस्तै गरी हामीले जिल्ला प्रशासन कार्यालयमा पनि बोधार्थ पेश गर्ने कुरा यहाँहरूमाझ जानकारी गराउँदै यसको पत्र हस्तान्तरणका लागि हाम्रो युवा सङ्घ जिल्ला कमिटी तेह्रथुमका अध्यक्ष लगायत राष्ट्रिय युवा सङ्घ नेपाल केन्द्रीय कमिटीका सचिवज्यूलाई यो पत्र चाहिँ औपचारिक रूपमा हाम्रो सरलाई हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अहिलेको समस्याको विषय उठान गरेर आउनुभएको छ। अब यो विद्युतको समस्याका सन्दर्भमा अब अहिले तेह्रथुमवासी सबैले महसुस गरेकै हो र अहिले चाहिँ कार्यालयको कामको सिलसिलामा श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू चाहिँ कार्यालय बाहिर रहनु भएको छ र मैले अब हामीले चाहिँ नेपाल विद्युत प्राधिकरणसँग समन्वय गरेर र हाम्रा मातहतका कार्यालयहरू र जिल्लास्थित अन्य सरकारी कार्यालयहरूसँग पनि यो विषयमा छलफल समन्वय गरेर यो विषयलाई चाँडै कसरी समाधान गर्न सकिन्छ र जिल्लामा विद्युतको नियमित आपूर्ति कसरी गर्न सकिन्छ भनेर हामीले छलफल गर्नेछौँ। समन्वय र हाम्रा चाहिँ मातहतका कार्यालय अथवा चाहिँ नेपाल विद्युत प्राधिकरणसँग समेत समन्वय गरेर यो विषयलाई हामीले त्यहाँ उठाउने नै छौँ। र अहिले चाहिँ मैले यति नै भने। धन्यवाद।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।